nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका केन्द्रीय सदस्य नीलाम्बर आचार्यले माओवादीको क्यान्टोनमेन्टमा रहेका हतियार शान्ति प्रक्रियाको बाधक भएको बताउनु भएको छ। उहाँले हतियार राज्यलाई जिम्मा नदिएसम्म र माओवादी लडाकुको सैन्य संरचना भङ्ग नभएसम्म देशमा शान्ति स्थापना नहुने दावी गर्नुभयो। स्वर्गीय महेन्द्र नारायण निधिको 87औं जन्म जयन्तीको अवसरमा आयोजित शान्ति प्रक्रियाका चुनौतीहरू विषयक विचार गोष्ठीमा उहाँले सो कुरा बताउनु भएको हो।
अहिलेको शान्ति प्रक्रियामा सबैभन्दा ठुलो अवरोध चाहिँ के छ भने माओवादी, नेपाली कांग्रेस, एमाले, मधेस फोरमलाई सँगसँगै काम गर्न बाधा पुर्याइराखेको हतियार, त्यो हतियार पर्खालको रूपमा, हतियार अविश्वासको रूपमा खडा भएको छ। माओवादीको हतियार, माओवादीको सेना, माओवादीको अर्धसैनिक संरचनाहरू, किनभने ऊ बेग्लै किसिमको पार्टी छ, सैन्यवादी पार्टी। एमाले त सैन्यवादी पार्टी छैन, उसको हतियार छैन, अनि उसले कसरी उसँग बराबरी र बहुत विश्वास साथ काम गर्ने।
साथै उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सम्पूर्ण राजनैतिक दलहरूबीच सहमति र सहकार्य आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। सोही कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका महामन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्रीको अभिव्यक्तिले शान्ति प्रक्रियालाई आक्रमण गरेको बताउँदै माओवादी पार्टीले आफूलाई रूपान्तरण गरेमा मात्र शान्ति प्रक्रिया सफल हुने बताउनुभयो। माओवादी लडाकु पुनर्स्थापन विषयमा बोल्दै उहाँले भन्नुभयो, माओवादी लडाकुका बारेमा सेना समायोजन विशेष समितिले निर्णय नगरेको कारण पनि शान्ति प्रक्रियामा बाधा पुगेको हो।
विशेष समिति अन्तर्गत विशेष समिति जुन गठन भइसकेको छ, माओवादी लडाकुहरूको पुनर्स्थापन, समायोजन, व्यवस्थापन र रेखदेख गर्नको लागि विशेष समिति गठन भइसकेपछि जम्मै शिविरहरू, लडाकुहरू, माओवादी लडाकुहरूको शिविरहरू अब चाहिँ विशेष समितिको नियन्त्रण रेखदेखमा हुनुपर्ने हो। त्यो अहिलेसम्म आइसकेको छैन, त्यो पनि आउनुपर्ने हो वास्तवमा। र अझै पनि माओवादी लडाकुहरूको शिविरहरूलाई त्यो माओवादीकै शिविर जस्तो ठानेर अहिलेसम्म राखिराख्नु भएको छ। त्यस्ता कुराहरूको अहिलेसम्म पालन भएको छैन। यी विषयहरू तपाईँको हेर्दाखेरि अहिलेको शान्ति प्रक्रियामा मलाई तत्कालीन रूपमा चुनौतीको रूपमा देखेको छ।
सोही कार्यक्रममा बोल्दै नेपाली कांग्रेसको भातृ संगठन नेवी संघका पूर्व अध्यक्ष कल्याण गुरुङले विभिन्न राजनैतिक दलका नाममा उत्पन्न भएका शक्तिहरू शान्ति प्रक्रियाको बाधाको रूपमा खडा भएको धारणा राख्नुभयो।
उदय भएका नयाँ शक्तिहरू, चाहे त्यो फोरमको नाममा होस्, चाहे त्यो तमोलोपाको नाममा होस्, चाहे भर्खरै अहिले उदयमान भइरहेका शक्तिहरू लिम्बुवानका नाममा हुन् या खम्बुवानका नाममा हुन्, यी शक्तिहरू जो चाहे तराई मधेस के छ भने कोब्राको नाममा होस् या अरू कुनै के छ भने हतियारधारी तराई दलहरूको नाममा होस्, यी उदय भइरहेका शक्तिहरू पनि कम खतरनाक राजनीतिक शान्ति प्रक्रियाको लागि छैन।
कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले नेपाली राजनीतिमा स्वर्गीय महेन्द्र नारायण निधिको भूमिकालाई दोहोर्याएका थिए। स्वर्गीय महेन्द्र नारायण निधिको 87औं जन्म जयन्तीको अवसरमा आयोजित शान्ति प्रक्रियाका चुनौतीहरू विषयक विचार गोष्ठी सम्बन्धी समाचार यति नै।
nepalnews.com.